Hello, good morning, सेवा र सेवा एन्ड नमस्ते everyone. Welcome back to Biren Vlog 30. आज फेरि पनि उपस्थित भइसकेको छु नयाँ भ्लग लिएर। अनि आज फेरि पनि मेरो छुट्टी छ। आज म छुट्टीमा के के गर्छु, म तपाईँहरूलाई भ्लग मार्फत देखाउने नै छु। ल, केही let's go. So all right साथीहरू, मैले बेसिक गर्नुपर्ने कामहरू सबै गरिसकेको छु। टक्क यताउता ओछ्यान सछ्यान मिलाउने अनि खानासाना राख्ने। सो म चाहिँ फटाफट खाना बनाएर अब टक्क हाम्रो म्याडमलाई पुऱ्याइदिनु पर्ने छ टक्क, किनकि अब ऊ आउँदैन, डाइरेक्ट गएको, अघि बिहानै गएको, उसलाई खाना पुऱ्याइदिनुपर्छ। अनि म खाना पुऱ्याएर के के गर्छु म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। So guys, Arab is not a joke. यहाँ र खाडी जोक होइन है। भान्सामा उयो पकाउँदा मात्रै, भात तिहुन पकाउँदा मात्रै यस्तो हुन्छ, पसिनाले नुहाउनुपर्छ। गाह्रो छ गाइस, यस्तो गाह्रो हुन्छ है पैसा कमाउनु, पसिनाले नुहाउनुपर्छ पुरा। पाक्दैछ गाइस, टक्क रखाओ। सो दाल यहाँ पाकिसकेको छ अघि नै। अनि हाम्रो यहाँ छ खाना, अनि दाल तरकारी, ए खाना तरकारी अनि दाल। सो अब चाहिँ म फटाफट पकाएर चाहिँ टक्क लिएर जानुपर्ने हुन्छ, किनभने पर पर्खिरहेको छ भोकले हाम्रो म्याडमजीले। सो अलराइट साथीहरू, मैले खानासाना पोको पारेर पनि रेडी भइसकेको छु। अब हामी चाहिँ माथि भेट्नेछौँ। बाटोको सिनहरू चाहिँ लिँदिनँ किनभने मेरो ट्राइपड छैन अहिले उयोमा, साइकलमा, अनि धेरै गर्मी पनि छ। So we will meet. समिराले यहाँनिर तिन मुखे रुद्राक्ष भेटेको थिएछ, अलिक अघि फुटाइहालेछ। कहाँ भेटेको समिरा? कहाँ भेटेको? हाँ?
बाहिर हौ, बाहिर।
कहाँनिर?
बाहिर पार्किङ एरियामा।
पार्किङ एरियामा? हेर न, भाग्य भन्ने चिज यस्तो हुन्छ। करोडको माल अघि फुटाइहाल्यो नि। तिन मुखे मात्र हो नि फेरि साथी हो, तिन मुखे। तिम्रो भाग्य फुटेको। सो अलराइट साथीहरू, म चाहिँ यतिखेर धेरै समयपछि चाहिँ टक्क समुद्र बिचमा आएको छु। अनि अहिले चाहिँ यो साँझको बेला छ, त्यस्तो धेरै क्राउड छैन। अब एकछिनबाट क्राउड सुरु हुन थाल्छ के अरे। एकदम धेरै शीतल, कति धेरै आनन्द भइरहेको छ। अनि टक्कसँग म चाहिँ भर्खरै मात्र आइसकेको छु। अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ रेडिसन ब्लू छ यहाँनिर। रेडिसन ब्लू यो हो। अनि रेडिसन ब्लूको यो चाइल्ड पार्कमा केटाकेटीहरू खेलिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ, खेलिरहेको छ। सो समुद्र अहिले यस्तो अवस्थामा छ टक्क। आकाशमा बादलहरू लागेको कारण त्यस्तो धेरै निलो चाहिँ देखिएको छैन, बट दामी छ। सो अलराइट साथीहरू, आमा कस्तो उयो भएको, आमा कति साह्रो कुदकुदी लागेको यार, खाली खुट्टा त हिँड्ने बानी हराइ गएछ नि। सो अलराइट साथीहरू, म चाहिँ अब यतिखेर टक्क पानीमा नपसाउँ नपसाउँ भन्दा भन्दै पनि रहर लागेर पसिहाल्यो।
टक्क हो, तातो तातै छ त हौ पानी त। अघि हाफ प्यान्ट लगाएर आउनु थिएछ। हेर्नु न, यो माछाहरू किन मरिरहेछ, यसको गहिरो अनुसन्धान गर्ने बेला भयो। सो अल राइट, म चाहिँ यतिखेर टक्क यहाँनिर पानीमा आइसकेको छु अनि पानी खेल्दैछु। यस्तै छ। अब माङस्याङ होइन, तैँले जस्तो आज चाहिँ दाहिने शङ्खहरू चाहिँ भेटेको छुइनँ मैले। तर म आज शङ्ख भन्दा पनि अस्ति भेटेको शङ्ख पनि उयो भएको छैन, बिकेकै छैन। अनि शङ्ख भन्दा पनि आज चाहिँ म सुन खोज्नुतिर चाहिँ लाग्छु होला। अब म अहिले तँलाई भेटाएँ भने म देखाउँछु नि है। आयो आयो, छाल आयो, छाल आयो, छाल आयो, आयो, मलाई छुयो। आयो आयो आयो, छाल आयो, छाल आयो, छाल आयो, आयो, अब मलाई छुन्छ है। सो मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ एकदमै विशाल समुद्र। अनि यो विशाल समुद्रको पछाडि, ठ्याक्कै पछाडिपट्टि चाहिँ रेडिसन ब्लू छ। अनि म चाहिँ भित्र नजाउँ नजाउँ भन्दा पनि समुद्रले आइज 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 भनिरहेको छ, किन हो थाहा छैन। अनि एउटा कुरा नि, हिजो म बाटोमा हिँडिरहेको थिएँ, टक्क मलाई चराले देब्रे खुट्टाको घुँडामै हगिदिएको छ। कस्तो डर लागिरहेछ यार, के हो, के हुन्छ के हुन्छ भनेर। ओ यहाँ त सार्कहरू पो हुन्छ होला है। आम्बो आमा आयो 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 आयो। ए सो तपाईँहरूलाई शङ्खहरू हिँड्छ, कसरी हिँड्छ जस्तो लागेको छ भने चाहिँ यो भिडियो हेर्नु सक्नुहुन्छ। अरे हिँड्यो नि त। सो यहाँनिर हामीले बुलुक बुलुक उम्लेको पानीहरू देख्दैछु। अनि त्यहाँभित्र चाहिँ के छ कि भनेर कोट्याउने प्रयास गरिरहेको छु है त। यहाँनिर पनि उम्लिरहेछ। कहाँ गयो? हो होइन रहेछ यार। हो माल निस्क्यो कि के हो? ओ मासले, म यही खोज्दै थिएँ, म यही खोज्दै थिएँ। यसको जोडीहरू पनि हुनुपर्ने हो। ल ल ल, माल त आम्बो भाग्यमा भएपछि के हो के हो यार। ल आमा म भाग्य चम्किगयो नि रातारात, अब रातारात भाग्य चम्किगयो नि। हेत्तेरका यार। आमा उ मास आमा ल ल ल, भाग्य चम्किगयो भाग्य। ल ल ल ल हेर्नु त ल। आमामामा ल के हो यस्तो? ल ल रातारात भाग्य चम्किहाल्यो। ल हेर्नु ल है साथी हो। ल साथीहरू एकदम रमाइलो भइरहेको छ। अनि एक्लै खेलिरहेको छु, अब साथीहरू पनि छैन। सो मेरो ब्याकग्राउन्डमा चाहिँ देख्नु सक्नुहुन्छ अहिले चाहिँ सनसेटको बेला छ। अनि टक्क छालहरू आएर किनारमा टक्क भेलिन्छन्, अनि टक्क फेरि एकछिनमै फेरि साम्य भएर जान्छ, फेरि आउँछ। छाल आउने क्रम जारी रहन्छ, किनार सधैँ स्टेबल रहिरहन्छ, जहाँ हुन्छ त्यहीँ हुन्छ किनार सधैँ पनि। छाल चाहिँ तर आउने जाने भइरहन्छ। यस्तै छ टक्क, यो प्राकृतिकै नियम होला सायद होइन। अनि यसरी समुद्रको छेउछेउतिर आयो, समुद्रको जुन यो ब्याकग्राउन्डमा आइरहेको आवाजहरू आयो भने चाहिँ एकदम धेरै मनलाई चाहिँ एकदम शान्ति हुने, एकदम माइन्ड थेरापी हुने होइन, एकदम आनन्द आउने। तपाईँहरू पनि एकछिन आनन्द लिनुहोस्।
सो यहाँनिर चाहिँ जति साँझ पर्दै गयो त्यति नै राम्रो राम्रो हुँदै गइरहेको छ। अनि एकदम धेरै सुन्दर सुन्दर भइरहेको छ। अनि पछाडिको ब्याकग्राउन्ड पनि एकदम राम्रो भइरहेको छ। प्लस मान्छेहरू पनि आउने जाने क्रमहरू भइरहेको छ, आउने क्रमहरू खेल्ने क्रमहरू भइरहेछ। सानो सानो बच्चाहरू पनि खेलिरहेछ, बट देखाउनु मिल्दैन तपाईँहरूलाई। अनि बस एकदम धेरै रमाइलो भइरहेको छ यहाँनिर। म स्वयंलाई पनि रमाइलो भइरहेको छ। म चाहिँ पानीमा डुबुल्कीहरू मारेको छैन, बट रमाइलो भइरहेको छ। अब चाहिँ जानुपर्ने हुन्छ टक्क, जहिले तहिले खेलेर पनि हुँदैन। अनि टक्क तपाईँहरूले अब लास्ट अन्तिमचोटि लुक्स हानिदिनु होला। पर घामलाई हेर्नु, टक्क घाम डुब्न लागेको छ। अनि यहाँ वरिपरि पनि यस्तै छ। अनि त्यहाँदेखि यहाँ हुनुहुन्छ, यहाँदेखि यता पर यहाँ हुनुहुन्छ, यहाँदेखि यता पर यहाँ पर पनि हुनुहुन्छ, अनि यता पर पनि हुनुहुन्छ, यहाँ पनि खेलिराख्नु भएको छ। अनि सँगसँगै यहाँनिर यो बच्चा पनि यहाँनिर खेलिरहेछ। अनि पर त्यहाँ पर पनि छ। अलराइट साथीहरू, रमाइलो लाग्दा लाग्दै अब चाहिँ म टक्क रुमतिर लाग्नुपर्ने हुन्छ। अनि टक्क अब चाहिँ टक्क यताउता गर्नुपर्ने हुन्छ। अब फर्दर के के गर्छु म त्यो त थाहा छैन, बट अब चाहिँ म रुम जानेवाला छु। आमा सौगात भाइ यहाँ इभिनिङ वाकमा, सौगात भाइ। सो म यहाँनिर चाहिँ हिँडिरहेको थिएँ, अनि सौगात भाइ चाहिँ दौडिरहेको रहेछ, ऊ यता पर गइसक्यो। पर दौडिनु उफ्रिनु भनेको राम्रो कुरा हो, एकदम खुसी लाग्यो। भाइहरू एकदम राम्रो गरिरहेको छ। अनि पहिला पहिला चाहिँ मलाई पनि एकदम जोस चल्थ्यो, बट आजभोलि टाइम नै मिलिरहेको छैन भनौँ कि बहाना बनाएको भनौँ कि के भयो भयो को नि के भयो भयो, त्यस्तो धेरै रुचि छैन भनौँ। यस्तै छ जिन्दगानी, के गर्ने र। सो अल राइट साथीहरू, म चाहिँ उता जाफ्रानतिर कपाल सपाल काटेर पनि यहाँ रुम आइसकेको छु। अब हामी एकैछिन चाइना मार्केट जानुपर्ने छ थोरै, अनि के कसो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। यहाँनिर थोरै यता उता गर्नुपर्ने भयो, गाह्रो छ मलाई।
अहिले सुत्दा त मरिन्छ होला हौ, मान्छे काप्लाक्कै पारेर।
लो यो सालीले लानु नै भएन।
यहाँनिर दुईजना सालीहरू चाहिँ आएको छन्। मैले तपाईँहरूलाई अघि ढाँटे जस्तो हुन्छ होला, बट अघि अल्छी लागेर भिडियो नबनाएको हो, भर्खर मात्र बनाउँदैछु। सो
अल्छी लागेर होइन, सुतेर भन्नु न, सुतेर भर्खर उठ्यो।
ए सुतेर, ल सुतेर।
सुतेर
उतापट्टि साह्रै हाँस्दै चाहिँ मनालिका हो, तपाईँहरूले देखिरहनु भएको छ। अनि यता
जाउँ भेना घुम्न। मेरो भ्लगमा पनि भन्यो, मलाई जाउँ बेला त जाउँ घुम्नलाई।
ल अलिक पर घुम त ल।
जाउँ न।
या
सरी सरी।
सानोमा मम्मीहरूले जामा किनिदिनु भयो भने यसरी नै खुसी हुन्थ्यो।
हामी कसो गर्थ्यौँ जामा किनिदिँदा?
अहिले मैले किनेर खुसी भएको भन्नु न, मेरो
हामीले सानोमा कहिले जामा
मैले
अहिले भेनाले किनेर खुसी भएको भन्नु न।
होइन, मैले होइन, मैले किनेको होइन।
हामीले सानोमा कहिले जामा लाने?
जाउँ
यो खाले चाहिँ कहाँ भेटेर लाउने?
मनालिका कहाँ जाने रे?
यो खाले चाहिँ कहाँ भेट्नु?
पार्क।
पार्क जाने?
त्यही भनेर राखेर मलाई हिजो हेर्नु न,
कस्तो हाँस उठ्दो छ नि।
प्रतिमाले पार्कै जाने भनेर ल्याएर,
पार्कै जाने भनेर पार्कमा गएर खाने भनेर मलाई
पार्क जाने भनेर ल्याएर यसरी सुतायो।
सही कुरा हो यो, सही कुरा भनेकै हो।
अहिले अहिले
भनेको हो। तर यिनीहरू अहिले रुममा ल्याएर बिहान बिहान 4 बजी उठेर भात खिलाएको। 4 बजी उठेर भात खान्छौँ हामी, अनि फेरि सुत्छ बिहानको चाहिँ।
अनि अचम्मैको कुरा चाहिँ के छ भने यो दुईजनालाई चाहिँ कोक्रोचले टोक्छ अरे।
ल गाइस, आज तपाईँहरूले पनि प्रुभ गरेर भन्नु है।
मलाई चाहिँ अहिलेसम्म कोक्रोचले टोकेको चाहिँ याद छैन, बट तपाईँहरू कसैलाई टोकेको छ भने चाहिँ कमेन्टमा भनिदिनु होला।
साँच्चै टोक्छ क्या त्यो। अब कक्रोच
ल सो अल राइट साथीहरू, आजको भ्लग चाहिँ अब यस्तै यस्तै नै हो। खासमा चाहिँ हाम्रो गोर्मेन भाइको बर्थडे हो आज। अनि भाइ चाहिँ आइ नपुगेपछि चाहिँ हामीले पार्टीको खानासाना चाहिँ अघि खाइसकेको छौँ।
ए फोन दिएर धेरै फक्न
केक चाहिँ काट्नु बाँकी छ।
म
यहाँ छ केकको बक्स, यहाँ छ।
यिनी जाऊँ न, म त
अनि केक चाहिँ उतापट्टि राखेको छौँ हामीले फ्रिजमा। म गएर
जाउँ न।
तिम्रो भेना आइपुग्यो भने चाहिँ
आइपुग्यो भने भेना सिधै त्यहाँ आउनु हुने।
केमा आउँछ?
ल छुट्याउँ है त।
जेमा आएको त्यही नत्र भने
एउटा फेरि खोकेको खोकेको छ।
अघिसम्म चुपचाप सुतेको भिडियो देखेर उम्काएर जाउँ न जाउँ न भन्ने बनाइदिएको।
हेलो गाइज, हामी चाहिँ यहाँनिर आएको समुद्र आएको अवस्था। यहाँ चाहिँ दिदीबहिनीको नाच हेर्दैछौँ हामी चाहिँ। आज भेना हुनुहुन्न, त्यही भएर भ्लग चाहिँ म गरिरहेको छु। भ्लग चाहिँ म गरिरहेको छु भेनाको लागि भनेर, सिर्फ भेनाको लागि भनेर। भेना मस्त सुतिरहनु भयो होला, हामी चाहिँ यहाँ भ्लग बनाएर भेना यो क्लिप चाहिँ हाल्नु ल। अनि यता चाहिँ लडीबडी भइरहेछ, हामी भेनाको वेटिङमा छौँ। कतिको रमाइलो भइरहेछ। प्रतिमाको फोन आइरह।
Happy birthday, happy birthday, happy birthday to you. खोइ त यो मरिहाल्यो नि।
मर्नु आँटेको बेला गर्मीले।
अर्को बर्थडे।
उता हो।
भेना उता नलानु न, त्यो उसमा आगो लाग्छ नि।
ह्याप्पी बर्थडे। आगो लाग्छ
ल thank you दाइलाई।
निन्द्रा होइन होइन होइन, उफ दिनु भएन ल।
दिदीलाई पहिला
दाइ हुनुहुन्छ नि,
बेर बर्थडेवाला चाहिँ बर्थडे के अरे के भन्छ, निन्द्रामा हेर न।
बत्ती पनि भएको छैन। अब दिदीलाई हो चाहिँ आइडिया छैन।
मेरो निन्द्रा। ओहो के हो?
स्कुल जानु छोडेको नि म।
भोकले साह्रो भएको छ, खाइहाल्छ छिटो छिटो।
डेजर्ट त एकछिनबाट खाने हो। अब
ठिक ठिकै मिठै पो रहेछ है केक त।
खानेकुरा
खानेकुरा पनि लिएर आउँछ है। अब
खाएर एकछिनबाट।
पहिले तिमीले ह्याप्पी बर्थडे।
यसले चाहिँ पङ्कजलाई खुवाएको।
मुस्लिम पङ्कजलाई भने जस्तै लु लु अरे।
के अरे हानाहान गर्दै सक्यो भनेको के भनेको?